Morning guys, welcome to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ है, हामी पनि सन्चै छौँ। आज मौसम यस्तो राम्रो भएको कि हेर्नु त, अब भरेसम्म कस्तो हुन्छ थाहा छैन, किनकि राति चाहिँ हिजो चाहिँ दिउँसोतिर पानी परिगयो कि। हामी चाहिँ दसैँ आएको भएर कपडा अनि के अरे भाँडाहरू धोएर बसेको। आयो सानो आयो, भाँडाहरू धोएर बसेको, तर पानी परिगएर के राम्रोसँग सुक्नै पाएन। आज चाहिँ कस्तो हुन्छ थाहा छैन, किनकि आज माइजूले घर लिप्छु भन्नुभएको छ। गाइस, अब घाम आउने बेला भएपछि यस्तो सिर्र हावा चल्छ कि यहाँ। गर्मीमा आउँदैन, जाडोमा चाहिँ यस्तो सिर्र हावा चल्छ कि। खै पातै हल्लिन त, कति कति साह्रो चिसो भएको त नि, पातै हल्ले छैन, जाडो भयो त। अनि मेरो छोरो चाहिँ अघिदेखि एक्लै खेलिराखेको छ क्या। म चाहिँ अघि एकचोटि यसलाई भोक लाग्यो होला भनेर एकचोटि आएर बस्यो, अनि म हिँडिहालेँ। यो चाहिँ एक्लै खेलिराखेछ। फेरि म भित्र आएको देख्यो भने रोइहाल्छ, अब झ्यालमा आएर हेर्छ। गाइस, मेरो छोरो एक्लै खेलिरहेको छ कि। उसलाई नि थाहा क्या मम्मी बिजी छ भनेर। बिचरा एक्लै हिजो अस्तितिर मान्दै मान्ने थिएन। बच्चाहरू यति समझदार हुन्छ कि। गाइज, यो यति इनोसेन्टली हेरिराखेछ नि, किनकि यसलाई यो कपडा तानेर बाहिर फाल्न मन लागेको छ कि। अघिदेखि हेर्दै हाँस्दै गरिराखेछ ऊ, अझै हेरिराखेछ। अनि आफूलाई केही बदमासी गर्नु मन लाग्यो भने चाहिँ त्यता हेर्छ, अनि मम्मीतिर हेरेर हाँस्छ के। गाइज, म यता मोबाइल हेरिराखेको, उसले त कति चाँडो भाग्दै गएर अझ क्यामेराको अगाडि नगर्ने रे। हेर्नु त ऊ, मैले चाहिँ यहाँ घाम आयो, आफूलाई घामले पोल्यो भनेर सल राखेर छेकेको घाम, उसले त तानेर फटा बदमास। गाइज, हामी चाहिँ बेलौती टिप्न लाएको, लड्दै लड्ला। हेरो हेरो, अँ त नि। हामीले चाहिँ धेरै टिप्यो, धेरै टिप्यो, धेरै। वाउ, खै।
अब भने छैन।
अब भने छैन, यति होला। आजलाई यति खाए हुन्छ। ए लोड्ला, लोड्लै लोड्ला। अँ, कुहेको फालेर नकुहेको खाने, नकुहेको खाने।
सकियो, सकियो। एउटा रहेछ, त्यो भेटेन क्या।
अब नभेटेको त के गर्ने त?
ए, होइन रहेछ, चराले खाइदियो रहेछ।
पहेँलो भएको गिलो गिलो काटेर दिने हो। नमस्ते, नमस्ते। ए, मेरो छोरोले नमस्ते गर्न जानेछ। नमस्ते सानो, नमस्ते। आजी भएन, नमस्ते। अब क्यामेरा देखेपछि मात्तिन थाल्यो। नमस्ते। सो गाइस, म चाहिँ बाबुलाई सुताएर उठेको थिएँ भएर कपाल बिग्रियो यस्तो पारे। खानासाना खाइयो। आजको दिन चाहिँ, आज बाबुलाई के भएछ, अलि खै अब बिरामी जस्तो नि थिएन, तर दिनभरि हुन त सधैँ यस्तै हो यो। आफूसँग एकजना बसिराख्यो भने मजाले खेल्ने, नत्र रोइहाल्ने कि वरिपरि पनि देखेन भने त। आज माइजूले घर लिप्नु भएको थियो, आँटी घरभित्र सबै लिप्नु भएको थियो। यसो सामानहरू पनि सारिदिउँला भनेर एकछिन खोरबाट निस्क्यो, फेरि रोइहाल्ने के। सुत्दा नि सुतेन आज झन्, एकछिन एकछिन मात्रै सुत्यो। अनि घर पनि सबै माइजूले एक्लै लिप्नुभयो, सामान आफै सार्ने आफै घर लिप्ने, गाह्रो हुन्छ नि है यत्रो ठुलो घर। के गर्ने बच्चा नमानेपछि यस्तै हो बच्चाको आमा भएपछि। अनि माइजूलाई नि बाबु हेर्नु नि त म लिप्छु भनेको, कसले हेर्ने त्यो सारङ्गीलाई भन्छ। हुन नि हो। अनि एकछिन निस्क्यो भने फेरि एकछिन मलाई देखेन भने रोइहाल्छ। झन् पोखरा गएर आएदेखि त त्यो उहाँ त झन् खोर थिएन के अरे, आफ्नै अगाडि बसिराख्ने भएको भएर यहाँ त झन् एकछिन देखेन भने रोइहाल्ने। अनि अब दसैँ आउन लागेको छ, सबैजना घर सफा गर्नुभयो होला, भाँडा धुनुभयो होला, राम्रोसँग सफा गर्नुहोला, आफ्नो ज्यानको ख्याल राख्नुहोला। मोबाइल सँगैसँगै यता हात गलेको त्यो भएर क्यामेरा सारेको। ओके गाइज, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु। हजुरहरूको के सल्लाह सुझाव छ भने कमेन्ट मार्फत भन्नुहोला। Stay safe, good night, bye.